हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि नेपालबाट विदेश जान खोजिराख्नु भएको छ भने तपाईलाई अनिवार्य रूपमा चाहिने डकुमेन्ट भनेको वार्ड डकुमेन्ट रहेको छ, जहाँनिर भनेको विभिन्न डकुमेन्ट रहेको हुन्छ। यानि कि तपाईले आफ्नो वाडा कार्यालयबाट केही डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ र ती डकुमेन्ट के के रहेका छन्, त्यसको फर्मेट कस्तो हुन्छ र तपाईले कुन प्रोसेसबाट त्यो बनाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। कसरी प्रिपेयर गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईँ प्रपर्टी भ्यालुएसन बनाउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्योभन्दा बाहिर यदि अन्य कुनै डकुमेन्ट बनाउन चाहनुहुन्छ भने तपाईँले सुरुमा भनेको डकुमेन्टलाई आफै रेडी गर्नुपर्ने हुन्छ। के रहेको छ भने नेपालको वार्ड अफिसमा भनेको सम्पूर्ण नेपाली भाषामा मात्रै काम हुने भएको र तपाईँलाई भिजामा चाहिने डकुमेन्ट भनेको सम्पूर्ण अङ्ग्रेजीमा चाहिने भएको कारणले यी डकुमेन्ट भनेको वार्ड अफिसको छेउमा भएको साइबरहरूबाट अथवा तपाईँ आफैले पनि वार्ड अफिसको लेटर प्याड लिएर यी डकुमेन्ट भनेको घरैमा बसेर अथवा साइबरमा गएर डिजाइनिङ गरेर तपाईँले डकुमेन्ट भनेको वार्ड अफिसमा लिएर जानुपर्ने हुन्छ। यानि कि procedure to prepare ward document भनेको यस प्रकार रहेको छ। पहिलो स्टेप भनेको तपाईँले सम्पूर्ण डकुमेन्ट भनेको इङ्ग्लिस फर्मेटमा आफैले डिजाइनिङ गर्नुपर्ने हुन्छ, जसको लागि स्याम्पल डकुमेन्ट भनेको हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ र डिजाइन गरेका डकुमेन्ट साथै नेपालीमा भएका जुन डकुमेन्ट रहेको छ जसले भनेको त्यसलाई भेरिफाई गरिरहेको छ। यसै गरी नाता प्रमाणितको लागि सम्पूर्ण व्यक्तिको नागरिकता अथवा उहाँहरूको फोटोकपीहरू रह्यो, फोटो रह्यो। यसै गरी अन्य विभिन्न डकुमेन्टहरू जति पनि माथि तपाईँले बोक्नु भएको हुन्छ त्यसलाई प्रमाणीकरण गर्ने, जस्तै हाम्रो कुरा गर्नुपर्दा नाता प्रमाणको केसमा भनेको फोटो र नागरिकता चाहिने हुन्छ। एनुअल इन्कमको केसमा भनेको सम्पूर्ण तपाईँको एनुअल इन्कम भइरहेको छ भनेर त्यसलाई प्रमाणीकरणको लागि कागजात चाहिने हुन्छ। जस्तै सेलरीको लागि सेलरी सर्टिफिकेट, पे स्लिप चाहिन सक्छ। यसरी सम्पूर्ण डकुमेन्ट भनेको चाहिने हुन्छ। र ट्याक्स क्लियरेन्सको लागि भनेको सम्पूर्ण रसिदहरू चाहिने हुन्छ। बर्थ भेरिफिकेसनको लागि तपाईँको नागरिकता भए पुग्छ, एड्रेसको लागि केही चाहिँदैन र अन्य डकुमेन्टको लागि पनि आफूले डकुमेन्टहरू भनेको बोकेर जानुपर्ने हुन्छ, जुन भनेको वार्डले चेक गर्नेछ, त्यस पश्चात भनेको स्ट्याम्पिङहरू गर्नेछ। र तेस्रो भनेको तपाईँले वार्ड अफिसमा गएर एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, यानि कि माथिपट्टिको डकुमेन्टहरू भनेको प्रमाणीकरण गरी पाऊँ भन्ने एउटा डकुमेन्ट रहेको हुन्छ जसको स्याम्पल स्क्रिनमा रहेको छ। त्यो प्रकारको फर्म भनेको तपाईँले फिलअप गर्नुपर्ने हुन्छ र केही राजस्व भनेको तिर्नुपर्ने हुन्छ। तपाईँ कुन ठाउँमा बसोबास गरिराख्नु भएको छ त्यो अनुसार तपाईँले केही रकम भनेको वार्ड अफिसलाई तिर्नुपर्ने हुन्छ र त्यो रकम हासिल गरिसकेपछि उनीहरूले भनेको सम्पूर्ण डकुमेन्टलाई भेरिफाई गरेर सिग्नेचर र स्ट्याम्पिङको काम गरिदिन्छ। यानि कि तपाईँले वार्ड अफिसले तोके अनुसारको एमाउन्टहरू तिर्नुपर्ने हुन्छ र डकुमेन्ट भेरिफिकेसन काम भनेको कम्प्लिट हुन्छ। र तपाईँ कुन देशको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो अनुसार माथिपट्टि रहेको बर्थ भेरिफिकेसन, नाता प्रमाणित भनेको कुनै कुनै अवस्थामा भनेको Ministry of Foreign Affairs verification सेक्टरबाट further प्रमाणीकरण गर्नुपर्ने हुन्छ, जसलाई कसरी गरिन्छ भन्ने हाम्रो अलरेडी भिडियो रहेको छ, जुन भनेको मैले डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्क, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र यो भनेको कुनै कुनै रेयरेस्ट केसमा मात्रै चाहिने हुन्छ। यसरी आजको यस भिडियोबाट तपाईँले वार्ड अफिसबाट बनाउनु पर्ने 10वटा डकुमेन्ट के के रहेको छ, कस्तो हुन्छ, किन बनाइन्छ र प्रोसेस के रहेको छ सम्पूर्ण जानकारी पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ आगामी भिडियोमा भनेको हामी यी 10वटा डकुमेन्ट साथै अन्य कुनै डकुमेन्ट रहेको छ भने ती डकुमेन्ट सम्बन्धी सेपरेट भिडियोहरू ल्याउने बाचाको साथ र त्यो भिडियोमा भनेको इच एन्ड एभ्री डकुमेन्टको स्याम्पल कस्तो रहन्छ, तपाईँलाई स्याम्पलको लिङ्क तथा कसरी डिजाइनिङ गर्न सकिन्छ सम्पूर्ण जानकारी साथ भिडियो ल्याउने बाचाको साथ आजको यस भिडियोबाट म समिन खतिवडा भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।